हेलो एभ्रिवान, नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। खोलाको छेउछेउमा पूजा गर्दै हुनुहुन्छ छु। अनि म चाहिँ हजुरहरूलाई आजको नयाँ भिडियोमा आज चाहिँ बाबाको मुख हेर्ने दिन औँसी, अनि गोकर्णमा चाहिँ सालै पछि गोकर्णको यहाँ छेउमा मन्दिर छ। त्यो मन्दिरमा चाहिँ आफ्नो बाबा नभएकोहरू चाहिँ त्यहाँनिर दर्शन गर्न आउनुहुन्छ। अनि यसपालि पनि आजको दिन हो फादर डे। अनि मेरो तर्फबाट ह्याप्पी फादर डे भन्न चाहन्छु सबैजनालाई। आफ्नो बुवाको मुख हेर्ने दिनमा सबैजना खुसी हुनुहोला भन्न चाहन्छु। अनि म चाहिँ हजुरहरूलाई छिटो नै आज आएको छु, त्यति समय पनि भएको छैन। सो हजुरहरूलाई म त्यो मन्दिरमा लग्दैछु। मन्दिरमा चाहिँ आज हिजो रातभरि पानी परेको थियो। रातभरि पानी परेर हेर्नुहोस् बाढी पनि बढेको छ, खोला ठुलो भएको छ। खोला चाहिँ अलिकति धमिलो धमिलो पानी छ है, त्यति सफा छैन। अनि म त्यो ठाउँमा जाँदैछु, मन्दिरमा जाँदैछु। त्यो मन्दिरमा गएर त्यहाँदेखि माथि माथि गोकर्ण पनि जानेछु। अनि यहाँनिर हेर्नुहोस्, यहाँनिर खाना खाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ यता आएर आफ्नो बाबाको नाममा श्राद्ध भन्ने हुन्छ नि, त्यो श्राद्ध पूजा गरेर अनि उहाँहरूले चाहिँ यहाँनिर यतैतिर पिकनिक जसरी खाना खानुहुन्छ। उहाँहरूले खानाहरू सबै घरबाट बनाएर लिएर आउनुहुन्छ। अनि बिहान नै आएर अनि पूजाहरू सकेर यसरी श्राद्ध पूजाहरू गरेर अनि त्यसरी आफ्नो बाबाको नाममा बाबाको आत्माले चाहिँ शान्ति पाओस् भनेर चाहिँ त्यसरी पूजा गर्नुहुन्छ है त। आजको दिनमा चाहिँ त्यस्तो हो। अनि म चाहिँ हजुरहरूलाई लग्दैछु है मन्दिरमा। अनि मन्दिरमा चाहिँ निकै आज भिड छ होला है, क्राउड छ होला। हेर्नुहोस्, पानी परेको कारणले गर्दाखेरि पहिलाको साल जस्तो त्यति धेरै क्राउड चाहिँ छैन यसपालि, तर भिड चाहिँ भिडै छ है। हेर्नुहोस् यहाँतिर पूजाहरू गर्दै हुनुहुन्छ, अहिले पनि पूजाहरू गर्दै हुनुहुन्छ। माथि माथि मान्छे धेरै हुनुहुन्छ, हेर्नुहोस् है, कति धेरै मान्छे हुनुहुन्छ यहाँनिर पूजा गर्दै हुनुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस्, अहिले चाहिँ हामी तल नै छौँ है, मन्दिरमा पुगेको छैनौँ। अहिले चाहिँ कहाँ छ भने म माकलबारीको त्यो बस पार्कको नजिक नजिक आइपुग्न लागेको छु। हेर्नुहोस् यहाँनिर पनि पूजा हुँदैछ है, यहाँनिर पूजा हुँदैछ। हेर्नुहोस् यहाँनिर चाहिँ के हुँदै रहेछ, गेम हुँदो रहेछ। गेम चाहिँ खिच्न दिनु हुँदैन है, गेम चाहिँ म खिच्दिनँ, गेम चाहिँ खिच्न दिँदैन। त्यसरी म गेम चाहिँ नखिचिकन म अगाडि बढ्दै बढ्दै जान्छु। हेर्नुहोस्, त्यति धेरै क्राउड छैन अहिले, बेलुका बेलुका चाहिँ लास्ट क्राउड हुन्छ। त्यसैले आज चाहिँ म छिटो नै आएर चाहिँ म भिडियो खिचिरहेको छु। त्यसैले हेर्नुहोस् माथि माथितिर मान्छेहरूको घुइँचो हेर्नुहोस्, देख्न सकिन्छ। मैले जुम तानेर देखाउँदा हेर्नुहोस् कति धेरै घुइँचो रहेको छ मान्छेको। तर म चाहिँ अलिकति टाढा नै छु है, टाढा नै छु। यो टाढाबाट जुम तानेर खिच्दाखेरि अलिकति क्लियर नआउन पनि सक्छ है। हेर्नुहोस्, यहाँनिर पसल छ। यो यहाँनिर सामानहरू किन्दाखेरि सामानहरू पनि सस्तो सस्तो पाइन्छ है, एकदम सस्तो सस्तो सामानहरू पाइन्छ। सो तपाईँहरूले यस्तो मेला लागेको बेलामा नि यस्तोतिर सामान किन्नुभयो भने तपाईँले सस्तो पाउनुहुन्छ है त। टावलहरू रहेछ, टावलहरू बेच्नु हुँदो रहेछ। टावल पनि एकदम सस्तोमा पाउँछ होला। हेर्नुहोस्, 500मा सस्तो। ए यहाँनिर सबै माला पाउनु रहेछ, बुद्धि चित्त मालाहरू सबै रहेछ यहाँनिर। हेर्नुहोस्, यहीँदेखि नै पसल थाप्नु भएको रहेछ। हेर्नुहोस् यति धेरै लुगाहरू यहाँनिर किन्न सकिन्छ है त। अहिले घाम मजाले लाग्यो है। अहिले घाम लागेर चाहिँ त्यहाँ पुग्नको लागि चाहिँ मलाई अलिकति समय लाग्छ है। गाइस, मन्दिरमा मान्छे निकै आउनु भएको छ होला। मन्दिरमा चाहिँ क्राउड हुन्छ, त्यहाँनिर पूजाहरू गर्दै हुनुहुन्छ नि त।
हेर्नुहोस्, सबै पसलहरू रहेछ है। पसल अब आइपुग्न लाग्यो है। कहाँ आइपुग्न लाग्यो भने बस पार्क आइपुग्न लाग्यो। बस पार्कको छेउछेउमा आइपुग्न लागिसकेँ म। यतातिर पसलै पसल राख्नु भएको रहेछ। बेलुका बेलुका चाहिँ बब्बाल रमाइलो हुन्छ है गाइस। म चाहिँ ठ्याक्कै बस पार्क आइपुग्न लागेँ। बस पार्कदेखि चाहिँ माथि अलि उकालो चढ्न पर्ने हुन्छ। तपाईँ यदि यतातिर आउनु भएको छैन भने आउन सक्नुहुन्छ है। काठमाडौँदेखि बाहिर हुनुहुन्छ भने गोकर्णको मन्दिरमा आएर अनि घुम्न सक्नुहुन्छ। गोकर्णमा जङ्गल छ, जङ्गलमा नि मजाले घुम्न सक्नुहुन्छ। एकदमै फ्रेस फ्रेस रहेको छ है, फ्रेस फ्रेस रहेको छ। जङ्गलमा चाहिँ सल्लै सल्लाहको रुख छ गोकर्णको जङ्गलमा। हेर्नुहोस्, मान्छेहरू निकै देख्न सकिन्छ, पारी वारी पुरै मान्छे नै मान्छे हुनुहुन्छ है गाइस। अब चाहिँ हामी आइपुग्न लागेको छौँ। सो यहाँनिर हेर्नुहोस्, पूजा गर्ने धेरै हुनुहुन्छ। यो चाहिँ छेउछेउमा आइपुग्न लागिसकेको छौँ है हामी। हेर्नुहोस्, यहाँतिर चाहिँ अलिक क्राउडै रहेको छ, क्राउड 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 रहेको छ है। हेर्नुहोस्, हे कति धेरै क्राउड यहाँ हेर्नुहोस्। अब सबै उहाँहरूले पूजा गर्न आउनुभएको। यो पूजा सकेपछि बेलुका कति बजीतिर भजनहरू गाउँदै जानुहुन्छ। ल हेर्नुहोस् कति धेरै यहाँनिर। म चाहिँ यताबाट हजुरहरूलाई लग्नेछु। धेरै समय छैन है, मन्दिर आइपुग्न लागेको छु म। खोला चाहिँ ठुलो बढेको छ। हेर्नुहोस्, पारिपट्टि पनि पुरै पूजा गर्दै हुनुहुन्छ। खोलाको छेउछेउमा पूजा गर्दै हुनुहुन्छ। हामीले देख्न सक्छौँ यहाँदेखि। हेर्नुहोस्, म जुम तानेर देखाउनु त खोलाको छेउछेउतिर सब पूजा गर्दै हुनुहुन्छ है। त्यहाँतिर पनि पूजा गर्दै हुनुहुन्छ है। ल म जाँदैछु अब करिब करिब बस पार्क कटिसकेको छु। बस पार्क कटिसकेपछि अब यो उकालो चढ्नुपर्ने हुन्छ। अलिकति हल्का उकालो छ। उकालो चढिसकेपछि चाहिँ मन्दिर आउँछ है, मन्दिर। हेर्नुहोस्, म मन्दिर आइपुग्न लागेको छु है गाइस। ल यता अलि भिड भिड छ यहाँतिर चाहिँ, बाटो सानो भएको कारणले गर्दाखेरि बाटो सानो छ अनि भिड पनि छ। बाटो सानो अनि निकै भिड छ है।
मेरो बाबुको घाँटीको अपरेसनको लागि तपाईँहरूले सहयोग गर्यो भने मेरो बच्चाले संसार हेर्न पाउँछ। हजुर, सहयोग गरेर यो बाबुको जिन्दगी बचाइदिनु। सानो बच्चा आफ्नो आमाको दुध खान पनि यो बच्चालाई धेरै गाह्रो भइरहेको छ। ती आमा हजुर, तपाईँहरूले सहयोग गर्ने धन्यवाद। भगवान्ले तपाईँहरूको घर परिवार, तपाईँहरूको जिन्दगी खुसीमय राखोस्। मेरो बाबुको जिन्दगीको लागि तपाईँहरूले सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
बाटो भिड भएर है भर्खर भर्खर यहाँ आइपुगेँ है गाइस। हेर्नुहोस् है मन्दिर, अब मन्दिर यही तलपट्टि हो मन्दिर है। मन्दिरमा आइपुग्न लागेको छु। यही हो गाइस गोकर्ण मन्दिर चाहिँ यही हो। हेर्नुहोस् है, तलपट्टि जानुपर्ने हुन्छ मन्दिरमा चाहिँ। निकै भिड चाहिँ छ है अहिले बाटोतिर। बाटो यो पनि हो अनि यताबाट जाँदा पनि हुन्छ है गाइस है। यहाँदेखि हेर्नु पऱ्यो है, म हजुरहरूलाई यहाँदेखि मन्दिर देखाउन गइरहेको छु। यहाँदेखि मन्दिर चाहिँ मजाले देख्छ। हेर्नुहोस् मन्दिर चाहिँ यस्तो दामी देखेको छ है। हेर्नु बिहानै आउनु भएको रहेछ। हेर्नुहोस् मान्छेहरू बिहानै आएर चाहिँ पूजाहरू गर्ने सक्नुभयो होला।